ए जुसे मुसे, तिमीहरू बाहिर आऊ त।
अनि के भन्छन्? अनि के भयो?
पारी झ्याइ पारी।
ल, तिम्रो पोइ बौलाएछन्, त्यो पल्लो गाउँको धामी बोला हुन्छ अब। ल।
बौलाएको होइन, यिनले गति छाडेका हुन्। हेर हेर हेर, यो जवान भएको भदाको बिहा गर्ने बेला भएको बेलामा आफै सेतै फुलेका बुढाले बिहा गरेर पो मरेछन् है।
विवाह गरेको रे? म हुँदा हुँदै कसरी भित्र आउँदो रहेछन्, हेरौँ त।
अलि त झ्याइ पारी झ्याइ पारी, हेर न सानोको मुहार कसरी धपधप बलेको, दुईजना जेठान मैले त चट्टै दाइजोमा पाएको, मस मस मस्की त्यो सानो, यसपालि त झ्याइ पारी झ्याइ पारी। के ड्वाल्ल परेर हेरेर कि देखिनस् साक्षात कि लक्ष्मी आएकी। अब लक्ष्मी भित्र्याउनलाई भित्रबाट धुप अबिर अक्षता के के छ खुर्कन लिएर।
तेरीमा बुढा, तेरीमा लक्कड मर्ने तँलाई। जुसे मुसे, हमला गर। मेरो सुता बल्ल आएकी त, मेरो सुता बल्ल आएकी त, लखा।
ए, गाडीमा आइयो, बस्नु।
आइयो, आइयो, गाडीमा बस्यो, बस्यो, बसमा। त्यहाँ बस, म यहाँ बस्छु।
ल, ल।
बस। आइयो हो।
अब के हो ताला? धक्का दिँदै बस्छ साला।
घरि के छ बुढो ताला भन्छौ, घरि बिग्रिएको सालो भन्छौ, आखिर तिम्रो बुढो कि सालो?
बुढो पनि होइन, साला पनि होइन, सिटमा धक्का दिँदै बस्दा चप्पल खाला।
उहाँ नेताहरूले एउटा सिटको लागि वर्षौंसम्म झगडा गर्छन् र त जनताहरूले चप्पल हान्न सकेका छैनन्। अहिले यहाँ नेता भन्दा पनि तलको केटालाई भोक लागेको बेला तिमीले मलाई चप्पल हान्ने भन्ने, तिमी को?
होइन, म कस्ती छु, सबैले मलाई जिस्काउँछन् त।
तिमी कति छेउ भन्न त ऐना हेर्नुपर्छ। तिम्रो शरीर चाहिँ कोका कोला साइजको जस्तै छ।
होइन, होइन, पाइपको हाइटको भन्न, पाइप जस्तो हाइटको।
नगरै नगरै झकास गर्ने गफ, चान्स पाए मलाई एक पफ, मसँग गर्ने लभ छप, त्यस्तै छेउ तिमी कति हुने।
ओ भाइ, भाडा दिनु त।
भाडा? मैले त ल्याएकै छैन भाँडाकुँडा, घरमै छ भाँडा।
मैले भाडा भनेको होइन, गाडी चढेको पैसा भने, पैसा।
ए, पैसा भनेको कति हो, कति?
100 रुपियाँ।
100 रुपियाँ? 80 रुपियाँ मलाई उ गर्न चाहिन्छ। अनि त्यस पछाडि 50 रुपियाँ मलाई उ गर्न चाहिन्छ। अनि त्यस पछाडि 5 रुपियाँ भए हुन्न र? म त जही पनि छैन त।
5 रुपियाँ गाडी चढ्नु पाइन्छ? ल, खुरुक्क गर्ने नि।
मेरो साथी जाने र भने। समात्नु, समात्नु। अनि मेरो बाबुभन्दा नि अर्कै।
मा भन्दा छोरी तरुनी, ए लिपस्टिक पाउडरले, ए लान्छौ कि त घुमाउन मै जस्तो चाउरेले, ए लैजाउ कि त घुमाउन मै चाउरेले। ओहो, ल हेर, गणतन्त्र आएपछि बाटो चिल्लो पार्छौ भन्थे। कहाँको चिल्लो पार्नु? हिलै हिलोले पो चिल्लो पारेछन्। तेरी।
पारी झ्याइ पारी।
म हुँदा हुँदै कसरी भित्र आउँदो रहेछन्, हेरौँ त म।
यसपालि त झ्याइ। के ड्वाल्ल परेर हेरेर कि देखिनस् साक्षात कि लक्ष्मी आएकी। अब लक्ष्मी भित्र्याउनलाई भित्रबाट धुप अबिर अक्षता के के छ खुर्कन लिएर।
तेरीमा बुढा, तेरीमा लक्कड मर्ने तँलाई।
मेरो सौता बल्ल आकी त। लख लख। मेरो सौता बल्ल आकी होइन त।
त्यो आउँदै गरेको झुसेमुसे होइन भने किन टोलाएर लिडिङ लिन्डिङ गर्दै हिँड्दैछन् त? के भएछ तिनीहरूलाई? होइन है झुसेमुसे, तिमीहरू त हुलै बाँधेर हिँडेका छौ, मुख पनि न्याउरो लाएर हिँडेको, कता जान हिँडेका?
अब यिनको पहिले सौता हालेछन्, त्यही भएर राजु मास्टरसँग यसो सल्लाह गरेर जान्ला।
सौता हालेछन्।
होइन काका, के भयो, किन टोलाको?
होइन होइन, म कहाँ टोलाको छु र भने तिमीहरूले त्यो राजु मास्टरसँग सल्लाह लिन जान लाग्यो भने होइन? ए तेरि त्यस्तो सल्लाह उसले के दिन सक्थ्यो र? त्यस्तो सल्लाह त मसँग सोध न, मसँग त्यस्तो सल्लाह कति छ कति छ। ल
साँच्ची हो? ल भन्नुहोस् न त, मैले के गर्नुपर्छ?
यसको लागि धेरै सतर्क हुनुपर्छ। मैले जे जे भन्छु त्यही त्यही तिमीले मान्नुपर्छ, मान्छे होइन त?
हुन्छ हुन्छ, तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु, त्यही कुरा मान्छु।
तर यो कुरा अरू कसैले थाहा पाउनु हुँदैन नि, गोप्य राख्नुपर्छ क्या, गोप्य।
होइन, किन राख्नु पर्यो गोप्य?
यो कुरा सुरभिले थाहा पायो भने जाल बुन्न सक्छ।
चाल बुन्ने? किन चाल बुन्ने नि तिनले चाहिँ?
हेर, यो कुरा सबै मलाई थाहा छ। त्यो सम्पत्ति सबै तिमीहरूको हो, त्यसैले त्यो सम्पत्ति खानको लागि उसले त्यो सबै चाल चलेको। मैले भनेको तिमीहरूले मान्यौ भने त्यो सम्पत्ति सबै तिमीहरूको हुन्छ र यिनले पनि श्रीमान पाउँछिन्।
भनेपछि काकाको कुरा पक्का होइन त फुपू?
मलाई पनि तपाईँको शर्तहरू सबै मन्जुर छन्।
त्यसो भए तिमीहरू सबैजना मेरो घर हिँड, आफ्नै घर सम्झेर बसे हुन्छ।
आफ्नै घर सम्झेर बस्ने रे, आहा कस्तो मजा आउने भयो।
अनि काम साम चाहिँ गर्नुपर्छ पर्दैन?
काम तिमीहरूले केही पनि काम गर्नु पर्दैन, जे गर्नुपर्छ मै गरिहाल्छु नि।
आहा, अब त कामै नगरिकन बस्न पाइने भयो।
त्यही त, कति मजा आउने भयो। के गरेको हिँड्जाउ।
त्यसो भए मैले जे भन्छु तिमी मान्छे होइन त?
मान्छु, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु।
के खोज्छस् कानु आँखो, त्यसो भए जाउँ।
ए मुसे, त्यहाँ हेर त, अनि कतै त्यो राजु मास्टर त होइन?
ए हो त नि, होइन के गर्दैछ नि राजु मास्टर? हिँडी हिँड जाउँ त, सोधौँ एकचोटि।
होइन राजु मास्टर साहब, अनि के खोजेको यसरी मरिमरि?
के खोज्नु नि, संविधान खोजेको नि।
संविधान खोजेको रे? संविधान पनि यसरी खोजेर पाइन्छ? संविधान खोज्न त दिल्ली जानुपर्छ, दिल्ली।
चुप चुप चुप, नेताहरूले थाहा पाउलान्। नेताहरूले संविधान यतैतिर लुकाएर राखेका छन्।
ल हेर ल हेर ल हेर, राजु मास्टर पनि संविधान संविधान भन्दा भन्दै पागल भइसकेका छन्। ल
के रे, म पागल रे? तै पागल, तेरो सारा सन्तान पागल। जनताले चाहेको यो नैसर्गिक अधिकार संविधान खोज्दाखेरि म पागल भन्छस्? ए तै पागल, तेरीमा बज्या।
होइन, यो संविधान भन्ने चिज पनि कस्तो रहेछ भने पागल हुने मान्छे चाहिँ पागल भएको छैनन्, बिचरा राजु मास्टर पागल भएछन्।
ए मोरा, मलाई पागल भन्छस्? म पागल सागल होइन, पागल त ती नेताहरू पागल, ती त पागल मात्र होइन पापी पनि हुन्। यत्रो नेपाली जनतालाई बन्दी बनाएर राख्ने तिनीहरूलाई त पशुपतिमा लगेर पार्नुपर्छ। मलाई पागल भन्छस्?
भनेपछि तपाईँ साँच्चै पागल होइन त?
म कसरी पागल? जनताले चाहेको यत्रो ठुलो संविधान खोज्दा म पागल? तै पागल, तेरा बाउ पागल, तेरा सारा सन्तान पागल, तेरी बाबा ज्या मलाई पागल भन्छस्? म पागल होइन, धर्म म पागल होइन।
ल ल राजु मास्टर तपाईँ पागल होइन, अब घर त जाउँ।
नछो मलाई। घर? कसको घरको कुरा गर्छ?
जनताले तिरेको करले नेताहरू चाहिँ विभिन्न प्रकारका सुविधायुक्त गाडी चढेर भाषण छाड्दै हिँड्छन्। जनताहरू चाहिँ भोको पेट छाम्दै हिँड्नु परेको छ भने तिमीहरू कुन चाहिँ घरको कुरा गर्छौ?
जाऊ तिमीहरू खुरुक्क गइहाल, मलाई पागल भन्ने।
तपाईँहरू नै भन्नुहोस् न, म पागल हो त?